सम्पूर्ण मगरात सयोद्धा मित्रहरू लगायत यो देशको उत्पीडित हामी मूलवासी समुदायहरूमा मगरात अभिवादन छ। र म अहिले यो छोटो म यो लाइभमा यहाँहरू बिचमा आएको छु र केही जानकारी यहाँहरू बिचमा राखौँ भनेर आएको छु। र अहिले यो प्राकृतिक प्रकोपै भन्नुपर्छ। यो अहिले कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि अहिले विश्व क्षत विक्षत अवस्थामा छ। यो तपाईँ हामी प्रत्यक्ष रूपमा भोगिरहेको अवस्थाहरू छ र आफ्नो सामाजिक दूरीलाई कायम गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै सुरक्षित रहनुहोला, यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा, अहिले यो परिस्थितिमा पनि हामीले आफ्नो अभियानहरूलाई निरन्तरता दिनु हाम्रो बाध्यतात्मक परिस्थिति हो। र म यहाँहरूलाई अर्को जानकारी पनि के गराउँ भने, विगतको अलिकति घटनाक्रमहरूलाई तपाईँ हामीले केलाएर हेर्न जरुरी छ। जसरी भूकम्पले जुन क्षत विक्षत भएको अवस्थामा यहाँका शासकहरूले संविधान घोषणा गरेको अवस्थाहरू, त्यो षड्यन्त्रमूलक घटनाक्रम हो। त्यो सँगसँगै अहिलेको 2/3 बहुमतको सरकारले तपाईँको अहिले गरेका काम कारबाही र गतिविधिबाट आम नेपाली जनता खुसी छैन। तर अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि बहाना बनाएर यहाँ पनि षड्यन्त्र भइरहेको छ, त्यो हामीले बुझ्न जरुरी छ। मृत्यु दरलाई हामी केलाएर हेरौँ। हिजो यो कोभिड-19 नहुँदाको परिस्थिति र अहिलेको मृत्युदरलाई हेर्नुहोला। अहिले तपाईँको मृत्युदरको हिसाब हेर्ने हो भने पहिला जति तपाईँको नेपालभरि मानवहरूको मृत्यु हुन्थ्यो, अहिले त्यसको तपाईँको 60% घटेको छ, 40% मात्रै मरिरहेको अवस्थाहरू छ। हो, अहिले चाहिँ के भन्दाखेरि यो कोरोनाको जुन अहिले हल्लाहरू भइरहेको छ, यो हल्लालाई तपाईँको राजनीतिक एउटा आधार मानेर जुन किसिमको यहाँनिर घटनाक्रम खेलहरू तपाईँ हामी बिचमा प्रष्टै छ। त्यसको अर्थ फेरि कोरोना चाहिँ होइन, यो अफवाह हो, मैले भन्नु खोजेको होइन। यसमा तपाईँ हामी सुरक्षित हुन जरुरी छ। यो एउटा महामारीको रूपमा अहिले फैलिएको अवस्था विश्वव्यापी रूपमै, यसमा हामी सजग पनि हुन जरुरी छ। तर अब यो कोरोना सँगसँगै हामी कति वर्ष अब सँगसँगै अगाडि बढ्नुपर्छ, त्यो परिस्थिति लगभग देखिएको छ। यो कोरोना सँगसँगै हामीले गर्नुपर्ने गतिविधिहरू रोकिनु हुँदैन र हाम्रा जो हाम्रो विपक्षमा र हामी देशका उत्पीडित जातिहरू जो यो मुलुक निर्माण गर्ने समुदायहरूको विरुद्धमा यो कोभिड-19कै बहाना बनाएर पनि हामीलाई सघाउने षड्यन्त्र तपाईँहरू बिचमा भइरहेको अवस्थाहरू छ। त्यस कारणले हामी सुरक्षित पनि हौँ र तपाईँको समय परिस्थिति अनुसार हामीले त्यो अनुसारको अभियान र योजनालाई पनि निरन्तरता दिन जरुरी छ। म यो कुराहरू यहाँ बिचमा राखेँ र अहिले हामीले पहिलोचोटि यो अब अहिले कोरोना भाइरसकै अहिलेको परिस्थितिमा पनि हाम्रो अभियानलाई रोकेको छैन र यहाँहरूले सामाजिक सञ्जालमा देखिरहनु भयो होला, बुझिरहनु भयो होला। र म कति साथीहरूले सामाजिक सञ्जालमा आएर भुक्दैमा सबै कुरा हुँदैन भन्ने पनि कुराहरू राख्नुभयो र सामाजिक सञ्जालमा हामीले भुकेर मात्रै के यो मुलुकभरि लगभग लगभग हामी 35-36 वटा जिल्लामा अहिले हामी सङ्गठन गर्न हामी सफल भएका छौँ। अब यो कुराहरू अब व्यवहारमा यहाँहरूले देखिरहनु भएको छ र अहिले पहिलोचोटि अहिले देशव्यापी रूपमा जो अहिले मगर पहिचान, अस्तित्व र सभ्यताको निम्ति र मगरहरूको राजनीतिक अधिकारको निम्ति लड्नको निम्ति बनेको जुन राजनीतिक सङ्गठनमा आबद्ध भएका सम्पूर्ण सयोद्धा साथीहरूको पहिलो अहिले देशव्यापी रूपको एउटा प्रशिक्षण कार्यक्रम सँगसँगै कास्की जिल्लाको सम्मेलन पनि यही मङ्सिरको 6, 7, 8 पोखरामा हुन गइरहेको छ। यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। मैले यो विषयमा यति भने र अर्को कुरो मैले यहाँहरूलाई योभन्दा अगाडिको एपिसोडमा मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि अब मगरलाई चाहे यो देशको सत्ता शासक या यो देशको कम्युनिस्ट या काङ्ग्रेस लगायत पार्टीहरूले मगरलाई छोएर देखाओस् भनेर मैले यो शब्द बोलेको छु। यो अलिकति यसमा अलिक डेप्थमा पुगौँ है साथीहरू। अहिलेसम्म यो मुलुकमा 10 वर्ष जनयुद्ध भयो, यहाँ मगर मरेन साथीहरू। यहाँ माओवादी मरे, काङ्ग्रेस मरे, एमाले मरे, कम्युनिस्ट मरे, देशमा राप्रपाका मरे, यहाँ जनता समाजवादीका विभिन्न यहाँनिर अहिलेसम्म जातिहरू मरेका छैनन्, पार्टी मरेका छन्। माओवादी 10 वर्ष जनयुद्धमा धेरै हाम्रो मगरहरू, मगर लगायत देशका उत्पीडित जातिहरूको हत्या गरियो, तर त्यहाँनिर मगर मरेको छैन साथी हो। तामाङ, गुरुङ, नेवार मरेको छैन, त्यहाँनिर माओवादी मरेका छन्, काङ्ग्रेस मरेका छन् या कम्युनिस्ट मरेका छन्। आज ती पार्टीमा विभाजित भएर चाहे 10 वर्ष जनयुद्ध एउटा विद्रोही एउटा पार्टीमा रहेको मगर होस् या तपाईँको सत्तासीनमा रहेको काङ्ग्रेस या अरू पार्टीमा रहेका मगरहरू होस्, त्यहाँ मर्दाखेरि त्यहाँ मगर मरे भनिएन साथीहरू, माओवादी विद्रोही मरे भने, विद्रोही मरे भने यतातिर सत्ता पक्षका मरे, चाहे त्यो आर्मी किन नहोस्, त्यो आर्मी रहेको मगर मरेन, सत्ता पक्षका मरे। यो व्याख्याहरू भइरहेको अवस्थाहरू छ। मैले किन अब अहिले के भन्दैछु भने अब यो देशको कम्युनिस्ट, काङ्ग्रेस या विभिन्न पार्टीहरूले मगरलाई छोएर देखाओस् भनेको छु क्या। अहिलेसम्म मगर मरेको छैन है साथी हो। मैले फेरि पनि शब्दहरू दोहोऱ्याएँ, अहिलेसम्म मगर मरेको छैन। जाति समुदायको हिसाबले मगर पऱ्यो होला, तर त्यहाँ आइडेन्टिफाई गर्दाखेरि के भनियो भन्दाखेरि माओवादी मरे, सत्ता पक्षका मरे भनेर भनिएको छ। र केही मगरहरूलाई यहाँनिर मार्दाखेरि कतिलाई देशद्रोही भनेर मारे, कतिलाई तपाईँको गुन्डाको ट्याग लगाएर मारियो, तर साँच्चीकै मगर भनेर राज्यले फलाना ठाउँमा मगर मारियो भन्नुहोस् त, पार्टीगत आस्था जहाँ भए पनि सबै मगरलाई दुख्छ क्या। मैले त्यस कारणले मैले के भन्दैछु भन्दाखेरि अब यो मुलुकमा माओवादी मर्ने होइन, माओवादी बनेर मर्ने होइन, कम्युनिस्ट बनेर मर्ने होइन, काङ्ग्रेस बनेर मर्ने होइन, हामी लड्छौँ या मर्छौँ त मगर भएर। यो धेरै गहन विषय छ साथी हो, किनभने यो अन्धजातिवादले यिनीहरूको राज्य सत्ता सिस्टमै तपाईँको अन्धजातिवाद एकल ढङ्गले सत्ता शासन चलाउने र अरू जातिहरूलाई चाहिँ तपाईँ के भन्दाखेरि प्रयोगको एउटा साधनको रूपमा लिएर त्यहाँनिर भिडाउने, भिडाएर अनि त्यहाँबाट मार्दाखेरि त्यहाँनिर मगर मर्दैन, त्यहाँनिर विद्रोही मर्छ, सत्ता पक्ष मर्छ, त्यहाँ मगर मरेको छैन। तर मगर समुदायको हिसाबले गर्दाखेरि त धेरै मगरहरू मासिएको छ नि। यो अलिकति ध्यान दिउँ। आज हामीलाई सिद्ध्याउने षड्यन्त्रमा हेर्नुहोस्, यहाँ म फेरि पनि दोहोऱ्याएँ, यहाँनिर विद्रोही मर्छ, माओवादी मर्छ, मगर मरेको छैन। सामुदायिक हिसाबले हेर्दाखेरि यहाँनिर राज्यले भनेको त 17,000 डाटा हो। विद्रोही, सुन्नुहोस् है, विद्रोही पक्षबाट 8,000, सत्ता पक्षबाट 6,000 अनि 3,000 बेपत्ता भनेर 17,000को बायोडाटा दिएको छ। त्यहाँनिर छ नि, त्यहाँनिर जाति समुदाय मरेको छैन, त्यहाँ पार्टी मरेका छन्, पार्टीले मारेका छन्। यो अलिकति गहन विषय हो, तर क्षति त हाम्रो मगर समुदायलाई भएको छ नि त। मैले अस्तिको एउटा एपिसोडमा के भने अब यो 12 राष्ट्रिय महाधिवेशन हाम्रो मगरहरूको महाधिवेशन हो, यो काङ्ग्रेस कम्युनिस्टको महाधिवेशन होइन। अब हामी मगर भएर त्यहाँ आउँदैछौँ, मगरलाई यो मुलुकको सत्ताले एकचोटि छोएर देखाओस्। अब मगर यति महत्त्वपूर्ण शब्द है साथी हो, यति महत्त्वपूर्ण, मगरलाई छोएर देखाओस्।
मैले शब्द धेरै गहन बोलेको साथी हो। अब मगर सङ्घको 12 राष्ट्रिय महाधिवेशन भनेको मगरहरूको, त्यहाँ काङ्ग्रेस कम्युनिस्टले छोएर देखाओस् मगरहरूलाई, त्यसपछि मगरहरू यो देशभरि कसरी बौलाउनु पर्छ भन्ने कुरो मैले भन्नु पर्दैन। मगर सोच्ने बित्तिकै, मेरो मगरलाई छोयो भन्ने बित्तिकै त्यहाँ पार्टी बिर्सिन्छ, एकछिन सबै कुरा बिर्सिन्छ। मेरो मगरलाई छोयो, त्यो मगरलाई छुनु भनेको मलाई छुनु भनेर देशव्यापी रूपमा बौलाउने दिन आउँदैछ र बौलाउन जरुरी पनि छ साथी। त्यस कारणले हामी मगर भएर बाँचौँ। मैले किन मगरात र मगर पढाउँ र मैले किन पहिचान, अस्तित्व सभ्यताको कुरा गर्दैछु, यो गहन विषय साथी। आज यही कुरा हामी नबिर्स बुझेर काङ्ग्रेसमा रहेका मगरलाई माओवादीको मगरले मारे या काङ्ग्रेस र या सत्ता पक्षमा रहेको मगरले तपाईँको माओवादीमा रहेको मगरलाई मारे, मर्न त मगरै मरे, तर त्यहाँनिर प्रचार गर्दाखेरि माओवादी विद्रोही मरे, सत्ता पक्षका तपाईँको मरे भनेर व्याख्या गर्यो। क्षति त मगर समाजलाई भयो। खोइ हाम्रो विश्लेषण, खोइ हाम्रो अध्ययन, यहाँ हो साथी हो। त्यस कारणले अब हामीले निर्मम समीक्षा गरेर अब हामीले विचार गर्ने बेला आएको छ। त्यस कारणले हामी अब मरौँ त मगर भएर मरौँ, बाँचौँ त मगर भएर बाँचौँ, मरौँ त गुरुङ भएर मरौँ, बाँचौँ त गुरुङ भएर। यो हाम्रो आइडेन्टिटी। यो नेपालको कुरा गरे होइन, यो त अन्ध जातिवादको विरुद्धमा हामीले जातीय सहअस्तित्वको लडाइँको निम्ति हामी यो कुरा गर्दैछौँ। इराकको लडाइँमा छ नि, को मर्छ? सेना मर्छ। इराकको लडाइँमा अमेरिकन मर्छ। इराक र जति पनि अहिले यो साम्राज्यवादी नीति अख्तियार गरेर गएको यो जति पनि अहिले अमेरिका छ, अमेरिकाको सेनाहरू मर्दाखेरि त्यहाँ अमेरिकन सेना मर्दैन, अमेरिकन सेनाहरू मर्दैन, अमेरिकन मर्यो भन्छ। तर त्यहाँनिरको मुस्लिमहरूलाई मार्दाखेरि आतङ्ककारी मार्यो भन्छ। यो शब्दमा अलिकति केलाउँदा आतङ्ककारीहरू मार्यो भन्छ, तर उसको सेना मर्दा अमेरिकन मर्यो भन्छ क्या। नेपालमा पनि त्यही हालत हो। आज यो मुलुकमा विगतदेखि अहिलेसम्म राजनीतिक परिवर्तनको निम्ति विभिन्न तपाईँको राजनीतिक, तपाईँको ऐतिहासिक तपाईँको घटनाक्रमहरू भयो, आन्दोलन विद्रोह, तपाईँको क्रान्ति भयो। आज त्यो क्रान्तिमा आज हाम्रो मगर समुदाय लगायत यो देशका उत्पीडित जातिहरू जसले मुक्ति चाहन्छ, आज ती साथीहरूले आफ्नो समुदाय लगायत देशको मुक्तिको निम्ति बलिदान दिए। आज ती साथीहरू यहाँ मगर मरेको छैन, यहाँ गुरुङ मरेको छैन, यहाँ तामाङ मरेको छैन, यहाँ नेवार मरेको छैन, यहाँ राई लिम्बू मरेका छैनन्, यहाँनिर विद्रोही मरेका छन् र नि सत्ता पक्षका मरेका छन्। यहाँ व्याख्या हेर्नुहोस् त, हाम्रो माइन्डलाई कता मोटिभ गर्दैछ। तर यही कुरो मगर मर्यो, गुरुङ मर्यो, तामाङ मर्यो, नेवार मर्यो, थारू मारियो भनेर भाषा बोल्ने हो भने पार्टीगत आस्था जहाँ भए पनि, व्यवसायिकले जहाँ रहे पनि, परिस्थितिले देशभित्र रहे पनि सबैलाई छुन्छ। सबैलाई छुने किसिमको अब तपाईँ हाम्रो व्यवहारहरू, आचरण, हाम्रो बोली हुनु पर्यो। त्यस कारणले मैले के भने फेरि पनि दोहोऱ्याएँ, 12औं राष्ट्रिय महाधिवेशन मगरको न काङ्ग्रेसको न कम्युनिस्टको, त्यहाँ मगरहरूको 12औं राष्ट्रिय महाधिवेशन हो। त्यो 12औं राष्ट्रिय महाधिवेशनमा हामी मगरहरू आउँछौँ। त्यहाँ काङ्ग्रेस र कम्युनिस्टले हात हालेर देखाओस्, चाहे त्यो काङ्ग्रेस र कम्युनिस्टको तपाईँको के भन्दाखेरि लेप लगाएर हाम्रै मगर दाजु त्यो मगर होइन, त्यो काङ्ग्रेस र कम्युनिस्ट हो साथी हो। हामी मगर भएर उपस्थिति हुने हो। एकचोटि मगरलाई छोएर हेर्नुहोस्। अब चाहिँ हिजो हामीले जानेनौँ, हामीले बुझेनौँ मगर भन्ने शब्द भनेको कति अलौकिक रहेछ भन्ने हामीले बुझेनौँ साथी हो। आज बल्ल बुझ्दैछु। अब मगरलाई छोएर देखाओस्। मैले यो भाषा पटक पटक दोहोऱ्याएको छु। अबको हाम्रो लडाइँ थियो। त्यस कारणले अहिले यो मगरात सङ्घर्ष समिति के को लागि स्थापित भएको भन्ने कुराहरू मोटामोटी यहाँहरू बिचमा मैले पटक पटक राखेको अवस्थाहरू छ। त्यस कारणले यो मगरात सङ्घर्ष समिति कुनै जातिवादी सङ्गठन होइन। यो जातीय सहअस्तित्वको निम्ति, जातीय समानताका निम्ति पहिचान, अस्तित्व र सभ्यताको लडाइँ हो। तिम्रो पहिचान, अस्तित्व, सभ्यतालाई हाम्रो सम्मान छ, हामी साथ सहयोग गर्छौँ र हाम्रो पहिचान र सभ्यतालाई पनि तिमीले सम्मान र साथ सहयोग गर। यही हो समानता भनेको, सहअस्तित्व हो। हाम्रो लडाइँ त्यहाँ हो।
त्यस कारणले साथी हो, म फेरि दोहोऱ्याएँ, अब हामी पार्टीमा उपस्थित हुनुहोस्, मगर भएर उपस्थित हुनुहोस्, मगर भएर, चाहे जुनसुकै पार्टीमा उपस्थित, मगर भएर उपस्थित हुनुहोस्। र पार्टीमा रहेका मगरहरूले मगर सङ्घको 12 राष्ट्रिय महाधिवेशनमा मगर भएर उपस्थित हुनुहोला। अब ढोङ चल्दैन है साथी हो, छोडिदिनु त्यो आर्मी छ, पुलिस छ, छोडिदिनुहोस्, त्यसले केही अर्थ राख्दैन। मगर जातिहरूलाई छोएर देखाओस्। म नेपालको आर्मी म हेर्छु त्यतिखेर, नेपालको पुलिस प्रशासन हेर्छु म, नेपालका अहिले शासकहरू हेर्छु, यिनीहरूको मुटु कति छ मगरलाई छोएर हेरोस्, मगरलाई छोएर हेरोस्। अब हामीले यसरी नाप्ने हो साथी, लडाइँको स्ट्राटेजी हामीले बुझ्नुपर्छ। जे मन लाग्यो त्यो बोल्ने होइन, अध्ययन गर्नु पऱ्यो साथी हो, अध्ययन गर्नु पऱ्यो। अब यो मुलुकमा सबै जातिहरूले अब प्रश्न उठाउनेवाला छ। तामाङलाई छुरेर हेर त भन्ने शब्द उठ्छ, लिम्बूलाई छोएर हेर त, थारूलाई छोएर हेर त, नेवारलाई छोएर हेर त, गुरुङलाई छोएर हेर त, मगरलाई छोएर हेर त। अब यो भाषा सबै ठाउँमा आउनेवाला छ। अब यो मुलुकमा यो ढङ्गले अगाडि बढ्छ साथी हो। अब यहाँनिर अब हेर्छौँ हामी, अब यो कम्युनिस्ट काङ्ग्रेस ब्रान्ड राखेर त्यहाँभित्र हामीलाई किडा मकोडा जस्तो दिएर तपाईँको आफू आफू बिचमा जुदाएर मरवाएर आफू आफूमा दुश्मन गराएर डिभाइड्स एन्ड रुल, फुटाउ अनि राज गर, दाजुभाइ बिचमा जुदाउ अनि राज गर, त्यो लामो श्रृङ्खला भयो साथी हो। अब ब्रेक, चेन ब्रेक, अब यो राज्य संस्थाको सिस्टम नै चेन ब्रेक। नेपालमा रहेको 125 जातिहरूको सहअस्तित्व र समानताको विषय लिएर मगरात आन्दोलन उठेको छ साथी हो। यो जातिवादी होइन, यो अन्ध जातिवाद र जातिवादीको विरुद्धमा उठेको यो आन्दोलन हो। यो जातीय सहअस्तित्वको निम्ति, जातीय समानताको निम्ति हो। त्यस कारणले म फेरि दोहोऱ्याएँ र म यो राज्य सत्तालाई म च्यालेन्ज दिन चाहन्छु र यो अहिले स्टेक होल्डर पार्टीहरूलाई पनि च्यालेन्ज दिन्छु। अब नेपाली काङ्ग्रेसले मगरलाई छोएर देखाओस्, म त्यसलाई महान मान्नेवाला छु, आँट रहेछ भन्छु म। नेपाल कम्युनिस्ट पार्टीले मगरलाई छोएर देखाओस् र कुनै पनि तपाईँको केन्द्रीय समूह र व्यक्तिले मगरलाई छोएर देखाओस्। किन? मगरहरू जातिवादी छैन, जहिले पनि अरू जाति समुदायको मुक्तिको निम्ति र यो मुलुकको मुक्ति र राजनीतिक परिवर्तनको निम्ति जनताको अधिकारलाई स्थापित गर्नको निम्ति जहिले पनि बलिदान दिएर आएको हामी मगर समुदाय इतिहास साक्षी छ, हामीले व्याख्या गरिरहनु पर्दैन। हाम्रो अगाडि अरू साथीहरूले व्याख्या गर्नु धेरै सोच्नुपर्छ। त्यस कारणले हामी अरू जाति समुदायलाई अन्याय र अत्याचार परे पनि हामी उहाँहरूको लागि लड्छौँ। अब मगरलाई यो देशको कम्युनिस्ट पार्टीले यतिक्रम छोड्नुहोस्, अहिलेको यिनीहरूको राज्य सत्ताको नौटङ्की दिमाग त्यहाँ नलाउनुहोस्, यी सबै नौटङ्की हुन्, भोलि मिलिहाल्छ, चिन्तै नमान्नुहोस्। अब रामबहादुर थापा बादल मगर भएर अब सोच्नुपर्ने बेला आयो, वर्षमान पुन मगरले मगर भएर सोच्नु बेला आयो। अब मगरहरूलाई छुन आउँछ भने अब हामीले निर्णय गर्ने बेला आयो त साथी हो। त्यो हाम्रो मगर हो कि भने हामीले निर्णय, अबको लडाइँ, अबको विद्रोह, त्यो विद्रोह भनेको बन्दुक होइन साथी हो, विचार हो। त्यो विचारले हामी उठाउँ। त्यसपछि आएर दर्शनको राजनीतिक विज्ञानको विषयमा हाम्रो विषय, हाम्रो चिजहरूलाई जसले संरक्षण गर्छ त्यसलाई सम्मान र साथ सहयोग गर्नेको त दुई मात्रै रहेन, दुई मात्रै रहेन। अहिलेसम्म यो मुलुकमा चलेको स्टेक होल्डर, सत्ताको स्टेक होल्डर भनेको मार्क्सवादीबाट इङ्गित भएका यी कम्युनिस्ट पार्टीहरू, चाहे एमाले भनौँ चाहे माओवादी भनौँ, र तपाईँको पुँजीवादबाट तपाईँ इङ्गित भएका पार्टी भनेको काङ्ग्रेस, राप्रपा, अरू छन् लिबरल डेमोक्रेसीहरू। आज ती राजनीतिक विज्ञानले तपाईँ हामी मगरहरूको चिजलाई संरक्षण गर्ने हो भने बल्ल त्यो पार्टीलाई हामीले भोट दिनुपर्ने हो कि नोट दिनुपर्ने हो कि ढुङ्गा हानिदिनु पर्ने हो कि बन्दुक हानिदिनु पर्ने हो, त्यो हाम्रो चिज संरक्षणको लागि हो नि त। आज हामी के गर्दैछौँ, हाम्रो चिजहरूलाई समाप्त गर्ने पार्टीलाई हामी बलियो बनाउँदैछौँ। त्यो त आफ्नो खुट्टामा आफैले बञ्चर हानेको हो भन्ने कुरो बल्ल तपाईँ हामी अहिले बुझ्दैछौँ कि साथी हो। त्यस कारणले मैले फेरि पनि सामाजिक सञ्जालमा भने, आज यो कोभिड-19 को कारणले अहिले तपाईँको पोखराको कारण भोलि लकडाउन पनि गर्न सक्छ है, त्यो षड्यन्त्र गर्छ।
तर त्यो षड्यन्त्र अब केही हुनेवाला छैन। जति यिनीहरूले षड्यन्त्र गर्छ त्यति हामी आक्रोश हुन्छौँ। त्यति आक्रोश तपाईँ हामीलाई जरुरी छ, जरुरी छ। तपाईँको उमेर, समय र इतिहासलाई पल्टाएर तपाईँ हामी यो दुनियाँमा कति बाँच्छौँ र कति रहन्छौँ। आज मगर भनेर गर्व हामी किन गर्छौँ? यहाँ ठुलो प्रश्न साथी हो। त्यस कारणले फेरि पनि मैले भने, अझै मैले यो शब्द दोहोऱ्याएँ साथी हो, हामी मगर भएर बाँचौँ र अरूलाई पनि साथ सहयोग र सम्मान मगर भएर गरौँ। यो इतिहासलाई अब यो पुस्ताले कायम गर्न जरुरी छ। त्यस भएले तपाईँ को कोले के के बोलेर कुनै तपाईँको फोटो र एक व्यक्तिलाई महान मान्ने काम नगरौँ। हाम्रो इतिहासलाई पढौँ, हामी सम्मान गरौँ। उहाँहरूले पनि विभिन्न कालखण्डमा भौतिक रूपले तपाईँको घटनाक्रम गर्न नसक्ने कम्तीमा विभेद गरेका कुराहरूलाई उजागर गर्थ्यो, त्यो मानेमा हामी सम्मान गर्ने हो, सम्मान गर्ने हो। उहाँ महान होइन, महान भनेको परिणाम जसले दिन्छ, जसले निकास दिन्छ, निकास दिएपछि उसलाई महान भन्ने शब्द प्रयोग हुन्छ साथी हो। महान भन्ने शब्द सस्तो छैन, परिणाम केही दिएको छैन, उसले एडभोकेसी गर्यो, अलिअलि जागरण ल्याइदियो, उहाँहरू सम्मानित व्यक्ति हो। सम्मानित र महानमा फरक छ। त्यस कारणले मैले यी कुराहरू गरेँ। अहिले यहाँनिर गोविन्द सर, राम सर, जात व्यवस्थाको लागि हामी मगरहरूको नेतृत्व, मगरहरूले नेतृत्व गर्दा के हुन्छ भनेर यस्तो हो सर। हामीले के अरे जात व्यवस्थापनको लागि होइन, मैले फेरि पनि तपाईँलाई भने जातीय सहअस्तित्वको कुराहरू। आज यो मुलुकमा प्रचण्डलाई, बाबुरामलाई, केपी ओलीलाई, रामचन्द्र पौडेल लगायत यो देशका तपाईँको बाहुनहरूलाई तपाईँको यो देशको निर्णायक तपाईँको के भन्दा शासन पद्धति तपाईँ हामी हो नि त। हामीले मानेका छैनौँ। तपाईँहरू नै जान्ने, तपाईँहरू नै बुझ्ने। ल तपाईँहरूले नै के भन्दाखेरि हाम्रो पीडा, हाम्रो चाहना, हाम्रो अधिकारलाई तपाईँहरूले सब व्यवस्थापन गर्नुहोस्, तपाईँ नै निर्णायक हो, तपाईँ हाम्रो नेता र नेतृत्व भनेर हामीले पुऱ्यायौँ नि त। त्यो हामीले के बाहुन भने हेला गरे हो र? हामीले त झन् सम्मान गऱ्यौँ, महान मान्यौँ, तपाईँहरू नै हो ल व्यवस्थापन, हामी जान्दैनौँ, तपाईँहरू ठिक छ भनेर हामी भोट दियौँ, चन्दा दियौँ, ढुङ्गा हान्यौँ, बन्दुक उठायौँ। विगत 7 सालको तपाईँको क्रान्ति हुँदै अहिले 10 वर्ष अहिलेसम्म आज साथीहरू के गर्दैछ? प्रश्न त तपाईँभित्र उठ्नु पऱ्यो नि, प्रश्न त म भित्र उठ्नु पऱ्यो नि। यो हो मगरपन। हामीले मगरवादको कुरा गऱ्यौँ। मगरवादको कुरा गर्ने हो भने प्रचण्डले तपाईँको त्यहाँ रोल्पामा, बाबुरामले रोल्पामा भाषण गर्दै गर्दाखेरि के मगरले बन्दुक उठाउँथे? मगरवादको कुरा गर्ने हो भने, जातिवादीको कुरा गर्ने हो भने, तपाईँको नेपाली काङ्ग्रेस स्थापित गर्नको निम्ति तपाईँको 3 जना 7 जना तपाईँको मगरहरूले तपाईँको कमान्डिङ गरेको थियो त्यो बेला युद्धको बेलामा। त्यो 7 सालको क्रान्ति र विद्रोहले तपाईँको के भन्दाखेरि नेपाली काङ्ग्रेस स्थापना भयो। त्यहाँ हामीले तपाईँको मगर के अरे जातिवादीको कुरा गऱ्यौँ। त्यहाँ त नेतृत्व त बिबी थियो नि त। त्यो आन्दोलन र विद्रोह र क्रान्तिमा त हामीले जातिवादी सोच्यौँ। हामी त जहिले पनि जातीय समानता र जातीय सहअस्तित्वको हामी जहिले पनि त्यो बिन्दुमा छौँ। तर यी साथीले के गरे अहिले नेपालको तपाईँको ब्युरोक्रेसीमा हेर्नुहोस्, 95% एउटै बाहुन जातिहरू छन्। राज्यको तपाईँको हरेक निर्णयमा 95% तपाईँको बाहुनहरू छन्। नेपालको सिडिओ हेर्नुहोस्, सिडिओ हेर्नु भएको छ तपाईँले? त्यहाँ अध्ययन गर्नु पर्यो। नेपालमा अहिले 77 जिल्लामा सिडिओ हेर्नुहोस् त, हेर्नुहोस् न, त्यहाँ दलित एकजना परे जस्तो मलाई लागेको छ, अनि एक त्यहाँ मगर एक दुईजना परेको छ लगायत। त्यहाँनिर मैले भन्नु खोजेको 99% बाहुनै छन् सिडिओ, 1% चाहिँ अरू जातिहरूलाई भाग्न। यो अन्धजातिवाद होइन, यो होइन जातिवाद। खोइ हाम्रो बुझेको पार्टीमा त विचार लाग्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो नि त। आज हामी नेपाल कम्युनिस्ट र नेपाली काङ्ग्रेस पार्टीमा लाग्दै गर्दाखेरि ती पार्टीमा हामी भोट ब्याङ्क दिइरहेछौँ, आन्दोलनमा हामीले ढुङ्गा हानिदिएका छौँ, आवश्यक पर्दा चन्दा दिएका छौँ, आवश्यक पर्दा बन्दुक उठाइदिएका छौँ। आज हाम्रो पनि अधिकार र हाम्रो के चिजहरूलाई यी पार्टीले संरक्षण गर्छ है भनेर हामी लडेका हौँ नि त। तर आज यदि पार्टीलाई हामीले स्थापित गऱ्यौँ, आज हाम्रै विरुद्धमा हामी लडिरहेछ र हाम्रो जातीय संस्थालाई पनि हाम्रो पुर्खाहरूले अब यिनीहरूले सकाउने भए भनेपछि कम्तीमा यो जातीय संस्थाले भोलि आउने पुस्ताले आफ्नो चिजहरू सम्झिँदै बुझ्दै अध्ययन गर्दै खोज्दै गर्दाखेरि ऊ एउटा ट्र्याकमा पुग्छ भनेर स्थापित गरेको जातीय संस्थालाई पनि हाम्रै विरुद्धमा तपाईँको प्रयोग गरिरहेछ, ब्याकफायर एकाध त्यहाँ व्यक्तिहरू। अध्ययन त त्यहाँ होला नि त हाम्रो। हामीले कुन पार्टीलाई विरोध गरेका छौँ? विगतको इतिहास हेर्नुहोस् न, राजा बोकेर ल्याउनु पनि हामी नै हौँ, हिजो राणाको शासनमा पनि लड्ने हामी नै हौँ, नेपाल एकीकरण गर्दा पनि लड्ने हामी नै हौँ। हुँदाहुँदै आएर तपाईँको 46 साल, तपाईँको त्यसपछि आएर 62 के अरे 10 वर्ष 52 सालदेखिको तपाईँको जनयुद्ध सँगसँगै 62 जनआन्दोलन हुँदै तपाईँको लड्ने को हो? हामी के को लागि लड्यौँ? यो देशमा चाहिँ भए भएको सबै संरचना बाहुन स्थापित हुनुपर्छ, बाहुन साथीहरू, र यहाँ हाम्रो उठेको करहरू र हाम्रो सबै तपाईँको लुटेर हामीलाई कमजोर बनाउनु पर्छ र तिमी हामीलाई यस्तो गर भनेर हामीले पठाएको हो र उनीहरूले त्यो नारा दिएको थियो र उनीहरूले त यहाँनिर उत्पीडनमा परेका ती जाति, ती वर्ग, समुदाय मुक्तिको निम्ति हामी यो राजनीति विज्ञान लिएर आएका छौँ। यो राजनीति विज्ञानले तपाईँको सबै कुरा संरचना हुन्छ, एउटा मार्क्सवादी राजनीति विज्ञान, एउटा पुँजीवादी राजनीति विज्ञान हो, गर्छ यिनीहरूले गर्छ भनेर हामीले गर्नुपर्ने सबै गतिविधि गऱ्यौँ नि त साथी। आज हामी हेरौँ, तपाईँ हामी कति बाँच्छौँ यो पृथ्वीमा, कति बाँच्छौँ हामी केलौँ। त्यसपछि तपाईँको आउने पुस्तालाई हामीले के दिने? के आउने पुस्ता चाहिँ यिनीहरूको ढोका पुस्ने, गाडी पुस्ने, अनि पाले बसेर तपाईँको सेल्युट हान्ने, अनि उनीहरूको बडीगार बस्ने, अनि उनीहरूको काम गरेन गरे, गरेन भने तपाईँको षड्यन्त्र गर्ने, जेल हान्ने, तपाईँको अनि त्यहाँबाट ट्याग लगाएर गोली हानेर इन्काउन्टर गर्ने, या तपाईँ के भन्दाखेरि बाध्य भएर विदेश पलायन गर्नु। त्यसैको निम्ति यी साथीहरूलाई हामीले सत्तामा स्थापित गरेका हौँ त? यो प्रश्न त तपाईँको मनभित्र खड्किनु पर्यो, मेरो मनभित्र खड्किनु पर्यो। त्यस कारणले हामी बोल्ड डिसिजन गरौँ साथी हो, अडानमा बसौँ। त्यो अडानमा बस्नको निम्ति मैले पटक पटक भनेको छु, मगर साथीहरूले मगरात सभ्यता पढौँ, लिम्बू साथीहरूले लिम्बुवान सभ्यता पढौँ, तामाङ साथीले तामाङ सभ्यता पढौँ, नेवार साथीहरूले नेवार सभ्यता पढौँ। दुई चार दिन बाँच्नको निम्ति दलालीले नाटक नगरौँ, त्यो क्यारेक्टर हाम्रो होइन। इतिहासलाई कोट्याएर हेर्नुहोला, हामी त्यत्रो प्राचीन इतिहास बोकेको हामी समुदाय आज हामी के गर्दैछौँ? यहाँ हो प्रश्न साथी। त्यस कारणले मैले भने अब हामी पार्टीमा उपस्थित हुनु, मगर भएर उपस्थित हुनुहोस्, मगर भएर उपस्थित हुनुहोस्। तपाईँ मगर बन्नु सक्नु हुँदैन, नागरिकतामा मगर लेख्नु छोड्नुहोस्। तपाईँले अब फलाना नाम काङ्ग्रेस लेख्नुहोस्, फलाना नाम काम कम्युनिस्ट लेख्नुहोस्, त्यसपछि हामी विरोध गर्दैनौँ, लेख्नुहोस्। पार्टी के को लागि स्थापना हुन्छ, के को लागि चाहिन्छ पार्टी? पार्टीमा दर्शन हुन्छ, पार्टीमा विचार हुन्छ, पार्टीमा योजना हुन्छ। राजनीतिक पार्टी भनेको नेपालमा रहेको सबै जाति वर्ग समुदायको मुक्ति हामी यो ढङ्गले गर्छौँ, आर्थिक रूपले यो ढङ्गले हामी मुक्ति गर्छौँ, राजनीतिक रूपले यो ढङ्गले, सामाजिक रूपले यो ढङ्गले गर्छौँ भनेर उनीहरूले तपाईँको त्यो राजनीतिक दर्शन, त्यो दर्शन भनेको विज्ञान हो, त्यो विज्ञानले विचार निर्माण गर्छ, त्यो विचारले योजना बनाउँछ, योजना तपाईँको अनि सम्पूर्ण समुदायको मुक्ति होला नि त। त्यसैको लागि हो नि त हामीले भोट दिने, नोट दिने, ढुङ्गा हान्ने, बन्दुक हान्ने। आज यत्रो गर्दा गर्दै पनि यी साथीहरूले के गरे? आज षड्यन्त्र गर्दैछ। आज म यो ढङ्गले सबै कुरा उजागर गर्दैछु, मलाई षड्यन्त्र गर्दै गर्दाखेरि अब म त मगर हो नि त, म पार्टी होइन, म मगर हो। अब म मगरलाई षड्यन्त्र गर्दाखेरि को को मगरलाई मन दुख्छ कि दुख्दैन त्यहाँ निर्णय गर्ने हो। र कुनै मगरलाई षड्यन्त्र, भोलि रामबहादुर थापा बादल मगरलाई षड्यन्त्र हुन्छ भने, चाहे वर्षमान पुन मगरलाई षड्यन्त्र हुन्छ भने तपाईँ हामीलाई दुख्नु पऱ्यो क्या। ठिक छ, हामी बिचमा कहाँ कमी कमजोरी दाजुभाइमा हामी बरु नाक खुम्चा खुम्ची गरौँला, दोष लगालग गरौँला, तिमीले यो गरेनौ किन गरेनौ भने हामी दाजुभाइमा झगडा गरौँला, तर उसलाई षड्यन्त्र गर्दै गर्दाखेरि तपाईँ हामीलाई दुख्नु पऱ्यो। अबको यहाँ हो हाम्रो यात्रा साथी हो, अनि मात्र यो मुलुक सुध्रिनेवाला छ है साथी हो। त्यस कारणले अहिले हामीले कोभिड-19 कामले जुन अहिले जे भने नि अहिले परिस्थितिमा पनि हामी काम गरिरहेछौँ, अब यसलाई अब सफल बनाउनुको निम्ति तपाईँ हामी सबैको दायित्व हो। त्यो ढङ्गले अगाडि बढाउँ साथी हो। अब म प्लिज तपाईँहरू पार्टीगत आस्था र विचार जहाँसुकै राख्नुहोस्। मेरो मगर दाजुभाइहरूलाई तपाईँ त्यहाँ विचार र आस्था राखे पनि मगर भएर जानुहोस्, मगर भएर, चाहे काङ्ग्रेसको कोट लडाउँ लुगा लगाउनुहोस् तर शरीर मगर हुनु पर्यो। कम्युनिस्टकै तपाईँको लुगा लगाउनुहोस् तर शरीर मगरकै हुनु पर्यो। आज तपाईँको आफ्नो शरीरको उत्पत्ति कहाँ कसरी भयो भन्ने कुरो बिर्सिएर आज क्षति त हामी आफैले बेहोर्यौँ नि त। आज हामी क्षति बेहोर्दै बेहोर्दै यो मुलुकै नरहने भयो। जसले मुलुक निर्माण गरेर मुलुक संरक्षण गरेर विश्वमा गोर्खाली भने यस्तै भनेर हामीले इतिहास गऱ्यौँ। आज ती जाति समुदायलाई आज यहाँनिर दिन प्रतिदिन षड्यन्त्र गरेर सिद्ध्याउँदैछ, मार्दैछ, दमन गर्दैछ। आज हामी पार्टीको गफ दिने यस जातिको समुदायमा आएर त्यो पार्टीको कुरा गर्ने मगरहरूले हामीसँग लड्न सक्दैन है, प्रष्ट हुनु होला, सक्दैन। मगर भन्ने शब्द आफैमा एउटा शक्तिशाली हो। पार्टीको कुरा नगर्नुहोस् मसँग अहिले, दर्शनको कुरा नगर्नुहोस्, पहिला मगर भएर कुरा गर्नुहोस्, त्यसपछि अनि सेकेन्डरी कुराहरू आफ्नो ठाउँमा छ। मैले यही कुराहरू यहाँ बिचमा राखेँ र केही साथीहरूको यहाँनिर गोविन्द सुटाङ सरको हामी लड्यौँ राम सर, तर हामी गन्तव्यमा पुग्न सकेनौँ, अब कसरी पुग्ने हो, यसैको लागि हो। अब ठुलो त्यहाँ छलफल हुन्छ, त्यहाँ हेरौँ। यो अहिलेको तपाईँको मगर के अरे मगरात स्कुल भनेको छौँ है, हामीले प्रशिक्षण भनेका छैनौँ। मगरात स्कुल शब्दमा पनि धेरै अर्थ हुन्छ साथी। मगरात स्कुलमा मोटामोटी सबै कुराहरू अहिले तपाईँको प्रश्नको एन्सर पाउँछ भन्ने मैले विश्वास गरेको छु। यो कुराहरू अनि हामी मगरहरू मात्र होइन, उत्पीडनमा परेका दलित लगायत छौँ सबै। अहिले हामी गठबन्धन गर्दैछौँ तयारी। तपाईँ हामीले जुन ढङ्गले छलफल गरेका छौँ नि, दलित पनि त्यो छलफल भइरहेछ, थारूहरू पनि भइरहेछ, नेवार पनि भइरहेछ, देखिरहनु भएको छ त। हिजो हामीले नजान्नु नबुझ्नु पाइयो नि त। हामीलाई त दलाल बनाइयो, हामीलाई हतियार बनाइयो, हामीलाई के के बनायो बनायो। त्यो त तपाईँ हाम्रो चेतनाको अभावको कारणले हामीलाई प्रयोग गरेको हो नि त। आज चेतना तपाईँ हाम्रो बल्ल उठ्दैछ। यो चेतना तपाईँ हामीसँग भएको सोच, चिन्तन र विचारलाई एकीकृत ढङ्गले अगाडि बढ्ने, त्योभन्दा विकल्प छैन साथी। त्यस कारणले मसँग कुरा गर्दा चाहिँ मगर भएर कुरा गर्नुहोस्। तपाईँले पार्टीको कुरा गर्नु लाग्यो भने अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा छ भने अनि मैले भन्छु, त्यसपछि तपाईँले नेपाल पार्टीको उसको राजनीतिक विज्ञानले मगरहरूलाई तपाईँको कसरी व्यवस्थापन गर्ने, त्यसको मोडालिटी के हो भने मैले प्रश्न गरेर तपाईँले मलाई दिन सक्नु पऱ्यो नि त। सक्नुहुन्छ? अरू त कुरा नगरौँ, अहिले पनि लडिरहेछ नि। एउटा तपाईँको के अरे प्रचण्डको ग्याङले वैज्ञानिक समाजवाद भनिएको छ। तपाईँले वैज्ञानिक समाजवाद के हो भने तपाईँलाई मैले प्रश्न तपाईँले दिनुहुन्छ? र अहिले तपाईँको केपी इतरको तपाईँको ग्याङले तपाईँको जनताको बौद्धले जब जनताको बौद्धले जनवाद भनेको छ, त्यो विषयमा तपाईँले मलाई व्याख्या गर्न सक्नुहुन्छ? कम्युनिस्टमा लागेको मगरले सक्नुहुन्न भने तपाईँ कुन धरातलमा टेकेर राजनीति गर्दै हुनुहुन्छ? किन तपाईँले मगर र मगरात नपढेकै कारणले त्यो तपाईँको त्यो ज्ञानको रूप हाम्रो मगर र मगरात हो, त्यो ज्ञानको रूप पनि त्यो ज्ञानको तपाईँको चेतनाले राजनीति विज्ञानलाई अध्ययन गर्छ क्या। यहाँ हो साथी। त्यस कारणले अहिले जति गऱ्यौँ तपाईँ हामीले सबैले गऱ्यौँ, हामी अज्ञानताको कारणले, अध्ययन कमीको कारणले, अनुभव कमीको कारणले हाम्रो त्यो भयो, त्यो ढङ्गले बुझौँ होइन। र अब अहिले चाहिँ के भन्दाखेरि हामी बाहुनको विरुद्ध लड्नु भने होइन, हाम्रो हाम्रो चिज संरक्षण गर्न हामी सङ्गठित हौँ भने पाइयो नि त। हामीले बाहुनको विरुद्ध लड्छु त भनेको छैन, तिमी जे गर्यौ गर, हामीलाई मतलब छैन। हाम्रो कुरो त के भन्दा हाम्रो कुरा संरक्षण गर्नलाई हामी मगरहरू सङ्गठित हुँदैछौँ। अब यो मगरहरू सङ्गठित भएर हाम्रो चिज लड्नको लागि अब तिमीहरू सङ्गठित नहो, तिम्रो चिज संरक्षण गर्न पाउँदैन भनेर षड्यन्त्र गर्छ भने मगरहरूले लड्छ। मैले मगर भन्ने शब्द प्रयोग गरिरहेको छु। मैले कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, जनता समाजवादी पार्टी, यहाँनिर के भन्दाखेरि के अरे जनमुक्ति पार्टी मैले भनेको छु है साथी हो, मगर भनेको छु। समय, काल, परिस्थिति, घटनाक्रमले इङ्गित गर्छ साथी हो, कुन धरातलमा कुन विषय र कसरी हामी तयारी भएर अगाडि बढ्ने भन्ने कुरो एकचोटि हेर्नुहोस्। अब मगर भएर हामी अगाडि बढौँ। लेखेर राख्नुहोस् यहाँ, एउटा मगरलाई पनि षड्यन्त्र गरेर मार्नलाई हजारचोटि यो शासकहरूले सोच्नुपर्छ। तर पार्टी भएर त मारिदिन्छ। मारे त हेर्नुहोस् त, 10 वर्ष जनयुद्धमा त्यहाँदेखि माओवादी मऱ्यो, टन्नै मऱ्यो। त्यहाँ देखाउँदा कति देखाइदियो, केही नभए नि मगर त 20-25 हजार मरिरहेको छ। त्यहाँ मगर मरेन नि, 20,000 20-25 हजार हाम्रो मगरहरूको क्षति भयो, तर त्यहाँ मगर मरेन नि साथी। त्यहाँ के मऱ्यो? माओवादी विद्रोही मऱ्यो। हेर्नुहोस् त कति खतरा षड्यन्त्र, कति खतरा दिमाग। त्यो भन्दाखेरि हामीलाई दुखेन नि, ए माओवादी मरेछ भने के। तर 20-25 हजार मगर मऱ्यो भन्दाखेरि मलाई छुन्थ्यो के। यहाँ हेर्नुहोस् त, यहाँ हामीले के लाउने साथी, गहन। हामी जातिवादी होइन, हाम्रो सम्मान छ, बाहुन साथीहरूलाई सम्मान छ, उसको सभ्यता, उसको धर्म, उसको पहिचान, सभ्यता हाम्रो सम्मान छ। उनीहरूको पनि बिग्रिनु, उनीहरूको संरक्षण हुनुपर्छ। त्यो नेपालको संविधानले संरक्षण गर्नु जरुरी छ। त्यही तपाईँको सहअस्तित्व समानतासहित हाम्रो पनि संरक्षण गर यो संविधानले। यो संविधान भनेको बाहुनको लागि, साथीहरूको लागि मात्रै होइन, आम नेपालमा रहेको 125वटा जातिहरूको तपाईँको साझा दस्तावेज हो।
हाम्रो लडाइँ यहाँ हो मगरहरूको। अब मगरहरूको भनेको छु है, फेरि काङ्ग्रेस र कम्युनिस्ट भनेको छैन। पार्टीको कुरा मलाई गर्दै नगर्नु। यिनीहरूको त मैले दर्शन सर्शन खाएर हगेर पचाएर उफ्रेर सबै कुरो घिनलाग्दो भइसक्यो। अब विश्वकै हेरिसकेको छु मैले। साँच्चीकै हो भने तपाईँहरू कुन पार्टीमा लाग्छ मगर भन्नु त, ए तपाईँले हामीलाई ढाँटे पऱ्यो, ल हाम्रो यहाँनिर मगर भन्नेहरू आएको छ, त्यो मगरहरूसँग एकचोटि बहस गर्नु भनेर भन्नुहोस् त, त्यो प्रचण्डलाई भन्नुहोस्, त्यो केपीलाई, त्यो 8-10 जना जो अन्धजातिवाद छ, ए अहिले गफ दिएर दुई चारजना मिडिया पनि उनीहरूकै छ, अनि त्यहाँबाट नौटङ्की गरेर अझै पनि झालेमाले गरिरहेको छ, तिनीहरूलाई भन्नु मगरहरूसँग अब 1 घन्टा लाइभ टेलिकास्टमा डिस्कोर्स गर्नु भन्नुहोस् त, 5 मिनट राम मगर टिकेछ भने म भन्छु। त्यसको मार्क्सवाद, त्यसको पुँजीवाद, त्यसको यो मुलुकको तपाईँको 125वटा जातिहरूलाई व्यवस्थापन गर्ने त्यसको मोडालिटी र संरचनाका कुराहरू, यसले तपाईँको तथाकथित तपाईँको यहाँ 7 प्रदेशको संघीयताका कुराहरू, संघीयता भन्ने के हो? 5 मिनट टिक्दैन। यो अहिले यहाँनिर जति पनि इन्टेलेक्चुअल भन्छ, राम मगरको अगाडि, राम त नभनौँ मगरको अगाडि 5 मिनट टिकेट देखाओस्, अब हामी त्यहाँ डिस्कोर्स गर्छौँ। त्यसकारण साथीहरू मैले फेरि पनि भने मलाई बातको अलि नगर्नुहोस् है, कसले यहाँ बोलाउनुहोस् त, को को मङ्गोलवाद, मार्क्सवाद, पुँजीवाद मसँग टिकेर मसँग भन्नुहोस् तपाईँहरूले राम मगरको या मगरको विरुद्धमा कुरा गऱ्यो भने लु हाम्रो मगरसँग तिम्रो बातको बहस गर नि त भनेर पठाउनुहोस्। म मगर तयार छु। पहिला म मगर हो, पछि राम। अहिले त मेरो नाम अर्कै छ साथी हो, मेरो नागरिकता म चेन्ज गर्नेवाला छु। यो पनि आन्दोलन र विद्रोह हो। मेरो नाम छ नि, मेरो मगर कल्चरबाट राख्छु, मेरो मगर संस्कृतिबाट राख्छु, मेरो मगर सभ्यताबाट राख्छु। मेरो नाम मिमिक मगर हो। अब हेर्नु होला, मैले ब्राकेटमा मिमिक राखेको छु, पछि सिडिओ कार्यालयमा यहाँ मिमिक मगर राख भनेर सिडिओलाई मैले भन्छु, त मेरो कर्मचारी होस्, त मेरो नोकर होस्, तँलाई मैले तलब दिएको छु, मेरो करबाट उठाएको त नोकर होस्, यहाँ काम मेरो कुरा यो गर, मिमिक मगर राख। राम भन्ने मैले विरोध गरेको होइन, अरू साथीहरूको आफ्नो संस्कृति कल्चर अनुसार उसको सभ्यता अनुसार राख्छ, हाम्रो सम्मान छ। मेरो नाम पछि मैले मिमिक मगर राख्छु। यो रेभुलेसन, यो बन्दुक होइन साथी हो। आफ्नो तपाईँको सभ्यता र संस्कृतिबाट राख्नुहोस् नाम। लिम्बूहरूको हेर्नुहोस् त, लाजेहाङ किन भन्छ? लाजेहाङ हिन्दूकरण गराइयो हामीलाई। उहाँहरूको हिन्दूप्रति हाम्रो सम्मान छ, तर जबरजस्ती हामीलाई लाद्नु हुँदैन त। र हाम्रो कल्चर संस्कृति पनि त्यो हिन्दूहरूलाई जबरजस्ती लाद्नु हुँदैन, त्यो अपराध हो। यी सबै विविधतालाई व्यवस्थापन गर्नको निम्ति चाहिने पालिकाहरू तिनवटा हो। एउटा तपाईँको व्यवस्थापिका पालिका, एउटा कार्यपालिका, एउटा न्यायपालिका। यो तिनटै पालिकाले नेपालमा रहेका 125वटा जातिहरूको राजनीतिक अधिकार, उसको पहिचान, अस्तित्व र सभ्यतालाई संरक्षण गर्नको निम्ति बनाएको यी पालिका, तिनवटा पालिका। यो तिनवटा पालिकालाई संविधानले निर्देशित गर्ने हो। त्यो संविधानलाई निर्देशित गर्ने, त्यो संविधानलाई मोनिटरिङ गर्ने त्यही चाहिने हो। प्रधानमन्त्री, लन्त्री, सन्त्री के के हुन्, संविधान अलिकति पढाउनु, विधि र प्रक्रिया पनि पढ्न जरुरी छ। भावना गरेर बुरुक बुरुक उठ्ने होइन साथी। त्यस कारणले अहिले अब यो अहिले हामीले कार्यक्रम राखेका छौँ र त्यसमा अहिले त्यहाँनिर भ्याउने साथीहरू मगर लगायत देशका मूलवासी लगायत उत्पीडित जातिहरूले त्यहाँनिर हामीले अब टियुका प्रोफेसर अग्रजहरू, अब पिएचडी होल्डर हाम्रो धेरै देश विदेशमा तपाईँको यो इन्डिजिनियस सम्बन्धी तपाईँको एडभोकेसी गर्ने, यो विश्वव्यापी रूपमा इन्डिजिनियसको विषयमा अध्ययन गरेका व्यक्तित्वहरू र कानुनी रूपले पनि तपाईँको अध्ययन गरेका व्यक्तित्वहरू, कानुनी रूपले पनि नेसनलिजम लडेका व्यक्तित्वहरूले हामीलाई प्रशिक्षण दिँदैछ। त्यो प्रशिक्षण मैले पनि लिनु जरुरी छ, तपाईँले लिनु जरुरी छ। किनभने हाम्रो लडाइँको तपाईँको स्ट्राटेजीहरू, हाम्रो लडाइँ गर्ने तौर तरिका, विधि र प्रक्रियाहरूलाई हामीले टेकेनौँ भने तालिबान हुन्छ साथी हो, अफगानिस्तान हुन्छ। जो मङ्गोल साथीहरूलाई मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु है, तपाईँ मङ्गोलवादमा मेरो विरोध छैन, तर अब यहाँ हो विश्वको तपाईँको राजनीति भनेको अब तपाईँको ग्लोबल भिलेज भइसकेको अवस्थाहरू छ। भावना बगाएर त्यहाँनिर तपाईँले जानेको सही कुरालाई बरु सिकाउनुहोस्, बुझाउनुहोस्, गलत ट्रेन नगराउनुहोस् आफ्नो व्यक्तिगत स्वार्थको लागि। जे मन लाग्छ त्यो नगर्नुहोस्।
अध्ययन छैन हाम्रो मान्छेको, थाहा छ हामीलाई, अध्ययन गराइएन राज्यको सिस्टमले। र हामी बिहान बेलुकाको रोजीरोटीलाई कुद्दा कुद्दै वास्तविक कुरा हामीले अध्ययन गर्ने मौका पाएन। अनि त्यो अर्धचेतनाको लागि जे मन लाग्यो त्यो बोलेर फेरि हामी गलत बाटोमा गएर फेरि हामी आफूले आफूलाई सिद्ध्याउने कामतिर एउटा दुई पाँचजना स्थापित हुनको निम्ति यहाँ लाखौँलाई तपाईँको करोडौँलाई यहाँनिर युद्धको भूमिमा झोकेर तपाईँको यहाँनिर अन्तर्राष्ट्रिय तपाईँ आतङ्ककारी ट्याग लगाउने जुन अभ्यासहरू नहोस्, त्यो मगरहरूले राम्रो केलाएर हेरेको छ। त्योभित्र म मिमिक मगर आएको छु। मिमिक मगर हो मेरो नाम। यो राम भन्ने मैले राखेको होइन। अब मैले राख्ने चाहिँ मेरो मिमिक मगर हो। मेरो सभ्यता र मेरो संस्कृतिलाई मैले टेकेर मेरो नाम मिमिक हो। यो तपाईँ सबैहरूले नाम परिवर्तन गर्नु होला। पछि हामी हाम्रो त सिडिओ कार्यालयमा ल यो हाम्रो भनेर राख्छौँ। त्यो आन्दोलन रेगुलेसन बन्दुक होइन साथी हो। त्यसपछि राज्य अब जबरजस्ती गर्न आयो भने त त्यो त अपराध हो नि त। अपराध र अन्यायको विरुद्धमा तपाईँ हामीले प्रतिकार गर्न जरुरी छ कि छैन भन्ने कुरा त मानवीय हिसाबले विश्वले पनि त्यो कुरामा तपाईँ हामीले साथ दिन्छ। यहाँ हो साथी हो। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएँ, अब यो मुलुकमा हामी मगर भएर उपस्थित हुने हो। मगरलाई छोएर हेरोस् एकचोटि, मिमिक मगरले हेर्छ। अब मिमिक भने के हो भन्ने कुरो मगर भाषाबाट त्यो अध्ययन गर्नु होला। मगर भाषा बोल्दैमा मगर भनेर यहाँ दम्म गरिरहेछ नि, नाम चाहिँ हेर्नु न, हो यहाँ आउनु पऱ्यो, सैद्धान्तिक हिसाबले पोइन्टमा आउनु पऱ्यो। मैले भने, मैले फोरकास्ट गरेँ, मैले मगर भाषा नजान्नु त मेरो दोष होइन नि त। म काठमाडौँमा हुर्केँ, नेवारी कल्चरमा हुर्केँ, म 40 सालमा छिरेको, नेवारी भाषा मलाई पटट आउँछ अनि मलाई गाली गर्न मिल्छ? त्यो मगर अचेत मगरले हो, त्यसमा पनि दम्ब छ। बरु त तिमीले जानेनौ कारण यो, अब हामीले सिक्नुपर्छ है साथी हो भनेर सिकाउने पो हो त। तिमी मगर भाषा नजाने मगर हो भनेर पेल्ने, त्यही हो बाहुनवाद भनेको। दम्ब क्या, घिनलाग्दो चरित्र। हामीले सिकाउने पो हो त, सिक्ने पो हो त। अब मैले राखेँ त मेरो नाम ब्राकेटमा हेर्नुभयो होला, राम मगर मिमिक भनेर राखेको छु। अब तपाईँको अब मगर राम भन्ने हट्छ, मिमिक मगर हुन्छ। रेभुलेसन त यही होला नि त। रेभुलेसनको प्याराडाइमहरू धेरै छ साथी हो, त्यो हामीले नजानेर जबरजस्ती हामीलाई हत्यारा बनाउँदैछ। यहाँ बन्दुक भिडाउने, क्रान्ति र विद्रोहको नाममा यहाँनिर मार्नुपर्छ यिनीहरूलाई, अपराधीहरूलाई भनेर जुन किसिमले हामीलाई सिकाइयो नि, हामी ऋषिमुनिका सन्तान हो। मैले पनि भन्दा अहिले फेरि ऋषिमुनिको सन्तानहरू मैले शब्द एउटा तपाईँहरूको बिचमा छोडेको छु, समय आएपछि यसको होल फोरकास्ट गर्नेवाला छु म, होल फोरकास्ट गर्नेवाला छु। त्यस कारणले साथी हो, मैले फेरि पनि भने, अब हामी जहाँ पनि उपस्थित हौँ मगर भएर उपस्थित हौँ, मगर भएर उपस्थित हौँ। जहाँ उपस्थित भने हामी मगर भएर उपस्थित हौँ। म यही कुराहरू मगर लगायत विदेशका भूमिपुत्र मूलवासी दाजुभाइहरूलाई आफ्नो सभ्यताको जगलाई टेकेर उपस्थित हौँ। त्यसपछि आएको राजनीतिक विज्ञानहरूले हामीलाई कसरी संरक्षण र सम्मान गर्छ भन्ने कुरा हामी हेरौँ, त्यो अनुसारको हाम्रो उपस्थिति त्यो ढङ्गले अगाडि बढाउँ। यही कुराहरू यहाँ बिचमा राखेर अहिले यो पहिलोचोटि प्रशिक्षण कार्यक्रम राखेको छु। यो प्रशिक्षण कार्यक्रममा तपाईँको चाहना हुने सम्पूर्ण मगर दाजुभाइले दुईवटा कुरा बुझ्नुहुन्छ। मगर लगायत तपाईँको हाम्रो के अरे अरू मूलवासी दाजुभाइहरू पनि आउन सक्नुहुन्छ होइन। अब यस्तो तपाईँको भोलि पढ्नु अमेरिकाको तपाईँको हार्वर्ड युनिभर्सिटीमा गयो भने अलिअलि पढ्न पाएला, तर यो नेपालमै अहिलेको परिस्थितिमा हामीले मौका पाएका छौँ। हामी अझ अध्ययन गरौँ, हामी ध्यानमा जाउँ। ध्यानले ज्ञान निर्माण हुन्छ, ध्यानले विज्ञान निर्माण हुन्छ। साथी, हामी ध्यानमा हामी अगाडि बढ्न जरुरी छ। यही कुरा यहाँ बिचमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जेदो झोरले नमस्कार। जय मगरात, जय मूलवासी।